म चाहिँ अब यसो भन्नु पऱ्यो अहिले होइन।
हजुर,
म त आज नजाने भनेर ढुक्क सोचिरहेको थिएँ कि भनेर, त्यही भएर ढिलो आएको नि।
आज फन्दामा पर्ने भयो देवर बाबु। Hello everyone, good morning. आज चाहिँ देवर बाबुलाई प्र्याङ्क गर्नु तयारीमा छु है साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो। कस्तो खालको प्र्याङ्क, देवर चाहिँ त्यहाँ आएर बसिरहनु भएको रहेछ। कति दयाले छल्नुभयो। फर्केर आज राति नै आउनुभएछ, छक्किनु हुने भएछ। रेडी होइन त? रेडी होइन? रेडी।
कस्तो बोलेको माइक म नजानु भनेको तँलाई एक गाडो
ल
जाठा पनि कहिले के भन्छस्, कहिले के भन्छस्, कहिले कहाँ बसौँ यतै भन्छस्, त्यही भएर मनै मऱ्यो म त।
मैले कहाँ बस्छु भने
तसँग हिँड्नुलाई, तसँग हिँड्नु
त्यो त मैले कहाँ बस्छु भने मैले
कहिले जाँदा उता के अरे बनेमा पुग्नु आँटेपछि फर्क्यौँ भन्छस्, कहिले फेरि जाम भन्छस्। म चाहिँ जाँदिनँ केटा त आज है।
यही गीतमा नचाउनु दाइलाई, तपाईँ मान्छे खत्रै हो।
खत्तम चाहिँ भन्न जाँदा के खत्रै हो अहिले।
निन्द्रा लागिरहेको थियो, उठेर हिँडेको।
अब भात खाएर जा त, भात पकाइ बनाउँछु,
हैट कहाँ म भात
म एकैछिनमा भात खाएर फेरि पकाइहाल्छु। त भात खाएर जाने भाइ, अब दाइ जाँदैन।
आज बसौँ भोलि जाउँ।
म त जाने हो। झोला खोला बाँधेर म डोरिहाल्छु म। अब म पुगि पनि हाल्छु बेलामा।
पुग्छस् जाँठा आज त पुग्छस् त।
को 4 बजे घरमा पुग्छु।
आज बनेमा पुगेर फर्किने हो आज पनि। पानी परिरहेको छ एकदम खतरनाक, त्यहाँ पनि परिरहेको छ अहिले पनि।
प्लास्टिकको र्याङ्कर ओढेर डोरिने म त।
म चाहिँ त्यही भएर बाढी पहिरोमा आएको होला भनेर डरले नजाने हो कि। अब त के गर्छस् अब, बस्छस् कि जाँदैछ? आजसम्म बसौँ भने कि मान्छे
म कहाँ बस्छु फेरि? हिजो भात पकाएर ठिक्क, हिजो भात पकाएर ठिक्क रेडी पारेछ
बस्नु नि त
कहाँ ठिक्क पारेको छ भात पकाएर ल्याएर
पन्सार।
घरमा नि।
पारे घरमा।
घरमा भात पकाएर ठिक्क रेडी पारेछ। अनि म चाहिँ फोन गरेर जानै आइहाल्नु।
कसले हिजो बेलुका भाइ
हो पानी पऱ्यो।
बहिनीले?
हजुर मलाई पकाइ त पक त भन्दैछ मलाई।
मलाई आज म जाने मन मरेर त्यही भएर ढिलो उठ्यो कि।
मैले चाहिँ क्या आएको छ म यहाँ। तपाईँ चाहिँ कहाँ जाने?
मैले नि हिजो भात पकाएर रेडी गरेको थिएँ, अब म पनि कराउनु पऱ्यो हिजो साथ आजै भएर।
हिजो त्यहाँ आएको, त्यहाँ ज्वाइँ गएर सुतेँ गफ हान्ने।
ज्वाइँ नजाने
कहाँ ज्वाइँ
जाम भन्न, ज्वाइँ त टर्रै छ, बाइक स्टार्ट गरेर हिँडिन आयो।
जाने? काम के छ, जाने कामै छैन। तपाईँ चाहिँ खासै किन नजाने?
मेरो उता काम पनि नमिले जस्तो भयो।
अस्तिको दिनै म घर पुग्ने जाने। तपाईँले 3 दिन अस्ति एक, हिजो दुई, आज 3 दिन लाग्यो।
अब नरिसाइ जानु भयो, के गर्नु त, त्यस्तै पऱ्यो।
म कहाँ थिएँ अस्ति एयरपोर्ट थिएँ। हिजो पनि पानी भयो, हिजो जाउँ पनि, हिजो पनि जाउँ भने मैले फर्क्यौँ भने फेरि त्यहाँबाट लालु सालु नआउने।
त्यहाँ बस्नु न एकछिन, त्यहाँ बसेर गफ गर्नु न
हजुर
त्यो झोला त्यहीँ राख्न,
एकछिन।
होइन, म त कहाँ ढिलो आउँछु, म जाने।
अब भात खाएर जानु।
हट, म भात सात कहाँ, म भात खाने खालको जस्तो देखिन्छ क्या? म भात खाने खालको जस्तो देखिन्छ क्या?
तातो पानी त खानु न त,
अनि भात नखाने जस्तो देखिँदैन त भाइ।
मलाई ढिलो हुन्छ नि त, कहाँ म उहाँ पुगेँ, म त खायो भने त कुकुरतिर खान्छु।
आरामले भात खाएर जानु अब। पुगिहाल्छ।
मलाई ढिलो हुन्छ नि त, टाढो छ बाटो।
तातो पानी खानु।
अब एक्लै मलाई फेरि उहाँ नाइट अब रात परिहाल्यो भने उतापट्टि जानु नाइट।
नाइट
नाइ उहाँनिर पार गरेर नाइट गयो भने अनि त्यहाँ म 8 बजी 7 बजीतिर पुगेँ।
पाहाडको बाटो नहिँडिराखेको भए पो डराउनु हो, हिँडिराखेको छ त्यत्रो
होइन पानी परेर बाटो बिग्रियो होला नि त।
कति नै बिग्रेको होला पाहाडतिर।
अब कस्तो बाटो तपाईँलाई के थाहा त हौ गाउँको बाटो।
होइन भोलि जाउँ न सँगै बसेर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
होइन भोलि जाउँ न सँगै बसेर। चिया चाहिँ खाएर जाउँ न त्यहाँ चिया बुढो।
गाउँको बाटो डेन्जर छ त। होइन म नखाने भाउजू, म के खानु मन छैन भाउजू दादा।
चिया होइन, म पानी खानु न त।
होइन म नजाने भनेको त रिसाएर केही नखाने भएको क्या?
त्यसो भने त तपाईँ पनि अब काम
भात खाने जस्तो पनि देखिँदैन भन्छ फेरि त।
होइन के
म भात खाने जस्तो मान्छे हो पनि भन्छ, के गरी बोल्छु यो?
अब ढिलो हुँदैन त। अनि यसबाट भात खान जानु अनि कति लाग्यो भन्नु त?
त भात खाँदैनस्?
म भात खाने बेलामा त नि म उसमा के अरे सिन्धुली पुगेँ भने सिन्धुलीमा
हो त्यसपछि भन्न त, अनि भात खाने जस्तो मान्छे देखिन्छ कि क्या भन्छ? कस्तो जाँडा
ढिलो हुन्छ क्या। खतम नगर्नु न, तपाईँ नजाने भने म गइहाल्छु। म एक्लै हुन्छु कहाँ ढिलो हुन्छ क्या मलाई,
बस्दा बसी एकछिन राख, म त रिस उठ्छ है फेरि भात खान्छ।
नरिसिनु क्या।
राख, म त रिस उठ्छ है फेरि।
रात पर्छ अब भाइलाई त बेलुका छैन 5 बजे 6 बजी लागिसक्यो। 6 बजे भनेपछि म भात खाने बेलामा उसमा पुग्छु म सिन्धुली
म पानी झन् तयार गरिदिँदैछु देवरलाई कस्तो रिसाउनु।
अनि खाऊ न यहाँ सँगै बसेर
5:30 बजी। कस्तो पानी पऱ्यो भने भिड रुझाउँछ मलाई एक्लै जाडो हुन्छ।
नजाने भनेकोले मनमा कति रिस उठिरहेछ क्या भाइलाई।
बिहान बिहान
ए भात पनि तताइदिन्छु खानु।
म भाउजू बिहान खानेकुरा रुच्दैन कि मलाई।
खाना पनि तताऊ अनि खुवाएर पठाउनु। हिजोकै खाना छ क्या, पकाउनु पर्दैन।
त्यही त मलाई बिहान बिहान रुच्दैन है खानु।
बिहान बिहान त खानु नरुचि त रुचा रुचा खाएर जाने हो त।
मरुमा पानी हो यस्तो बिहान धुम्म पानी झिल्किने के अरे घाम झिल्किने पति पनि आत्तो हुँदैछ। तर यति गरी
छिटो पाउनु छिटो,
चामल चिल्लो बनाएर देवरलाई म खुवाएर
यसलाई ढिलो भइसक्यो जान्छ अरे क्या।
तर यतिको भयो भने शीतल चाहिँ हुन्छ कि हुँदैन पानी पऱ्यो
यतिको होइन, उता काभ्रेतिर पानी परिरहेको छ अरे, मैले सोधेको थिएँ।
भाइ पनि कहाँ हराउनु हो हिजो दिउँसोदेखि।
अनि के हिँड्छ? म हिजो दिउँसो हिँडेर
ज्वाइँसँग बसेर आयो कि अरू साथीकोमा बसेर आयो के थाहा।
म के गर्लफ्रेन्ड
राम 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 राम, के बोलेर मरेको यो?
ज्वाइँलाई सोध्नु त कोसँग बस्यो
लिन
पनि मान्छे। मलाई त अलिकति बाहिर हिँड्नै नहुने थिएँ।
अनि त त्यही तरिकाले हिँड्नु थालेको रहेछस्।
किन शङ्काको घेरामा पार्दैछ मान्छेलाई?
खै त तँलाई
हजुर
शङ्काको घेरामा किन पार्दैछ? तातो खान सक्यो भने मन तातो बनाउँदै।
ठिकै छ हजुर। हिँड्ने भए त म उहिले जमाना कति हिँड्थेँ हिँड्थेँ।
तँलाई चिन्छ नाइकेले जीवन विकासको
होला चिन्छ होला त, चौबिस घन्टा हात मिलाउनु मिलाउनु
केटा त अब आज एक्लै जा, जे जे जस्तो भए पनि त्यो कुरा नगरौँ होइन।
म
मलाई चाहिँ चित्त नबुझेको कहाँ हो नि त, हिजो जहाँ फर्किनु खोजिस् क्या, फेरि फर्किनु खोजिस् त्यो बिटबुक लिएर जाँदाखेरि।
कहाँ
अनि कहिले जाऊँ कहिले फर्क्यौँ भनेर भन्छस्।
होइन तपाईँलाई
अनि मलाई चाहिँ रिस उठ्यो त्यहाँ भनेको एउटा पिच कुरा चाहिँ गरिनँ कि, अनि त्यही भएर मलाई चाहिँ हिजो त्यहाँ रिस उठेको।
अब हिँडेको सरसर हिँड्दा हिँड्दै बाटोमा पानी पर्छ अनि फेरि त्यहाँबाट उत्रिनु तपाईँलाई म
अनि त्यो उता पानी पऱ्यो उता जाँदाखेरि त्यो त मैले अलिकता जबरजस्ती गरेर मैले त्यहाँ पुगेको। अनि यता चाहिँ तैँले फोन गरेर रोकेर अनि कसलाई भेट्नुपर्ने छ यहाँ त्यहाँ भनेर भन्नेछिस् नि त। अनि त्यहाँ चाहिँ मलाई रिस उठ्यो कि, अनि त्यो भेट्नुकै लागि अनि त फर्किने भइस्।
उसमा
अनि मलाई चाहिँ रिस उठ्यो कि अब घर हिँडेको छ घर। अनि मलाई चाहिँ यो कुशलले आज पनि बनेपातिर पुगेपछि फेरि फर्किने मन गर्दो रहेछ भनेर म चाहिँ नजाने तँसँग।
मलाई भेट्न लगाएको यहाँ हावा नगर्नु, घर हिँड्ने मान्छे पनि फर्किन्छ त।
त त्यहाँ जब काठमाडौँ कट्नु आँटेपछि अनि फर्किनु खोज्दो रहेछस् त नि,
त्यस्तो म केटाकेटी हो र म
सम्झना आउँछ क्या जल्दी जल्दी गाँठे हो।
त्यस्तो दसैँमा मलाई कहाँ रिस उठ्छ? दाइलाई रिस उठेको छ, म काठमाडौँमा फर्किनु खोज्ने
ए रिस उठिसक्यो अघि म भात खाने मान्छे जस्तो हो भनेर भन्दैछ, रिस उठिसक्यो नि,
थाहा
म भात खाने जस्तो मान्छे देखेँ क्या भनेर भन्दैछ अघि नै।
के अरे म उसबाट त्यो बिलबुक लिएर ठाउँबाट फर्किनु खोज्ने अरे। अब फेरि बनेमा पुगेपछि फर्किन्छ कि भनेर फेरि कस्तो तालु कुरा गर्नुभयो तपाईँ।
अनि त्यहाँबाट मलाई चाहिँ विश्वास लागेन। अनि फेरि बनेपा पुगेपछि त हो माया म त यतै काठमाडौँतिर रहेछ फेरि।
ए हावा कुरा नगर्नु तपाईँ, मान्छे त बिगार्नेमा खालको मान्छे हो क्या हो तपाईँ। ए हाउ कुरा नगर्नु, तपाईँ मान्छे त बिगार्नेमा खालको मान्छे हो कि अब तपाईँ
कुन त म बिगार्ने हो कि तेरो मनै उस्तो।
कस्तो यस्तो क्या। अब मेरो सोच विचार कहाँ छ के छ, तपाईँले अब फेरि मलाई माया ममताले यता
अब जाँदैछौँ होइन, जाँदैछौँ बाटोमा ठ्याक्क रोकेर दाइ है फर्किनुपर्छ भन्छ, फेरि फल्लिएको फन आयो भन्छ।
लो त्यसो चाहिँ मैले भने तपाईँ हाउ कुरा नगर्ने, बडा चडा कुरा नगर्नु।
कस्तो बढाइ चढाइ साँच्चै पो त।
मलाई चाहिँ राजकुमार दाले के भन्यो भने फर्क्यौँ भोलि जाउँ भन्ने जस्तो कुरा। अनि मैले भने खोइ अब दाइ 12 बजीदेखि यता भयो भने चाहिँ अगाडि भयो भने चाहिँ जानुपर्छ,
तँ नभएको कुरा नगर त।
त्यहाँदेखि उता भयो भने चाहिँ कस्तो हुन्छ नि अलि रात पुगिन्छ, नत्र अनि उहाँ कटारमा गएर बसौँ पनि मैले भने क्या।
त यहाँ सुन त, यहाँ सुन, यहाँ सुन, यहाँ सुन त, यता
नाइटको अलि अप्ठ्यारो अफरोड बाटो छ, लड्नु पनि सकिन्छ मैले भने।
यता यता सुन्न, यता सुन्न, यता सुन्न। आज कुरा आज त नजाने भनेर म फिक्स भइसकेँ त। आज कुरा यहाँ
तर यो दाइले चाहिँ मान्छे फसाउँछ है, यो पारा बोलीले चाहिँ, यो दाइले चाहिँ मान्छे फसाउँछ है यो पारा बोलीले चाहिँ।
आज कुरा आज
अब मलाई चाहिँ जाउँ कि जाउँ माया प्रेम पलाएको छ कि छोड्नु छ, त्यहाँबाट फर्क्यो फेरि भन्ने कुराहरू चाहिँ मलाई चाहिँ फसाउँछ दाइले।
अनि के अरे उयो
अब यो पाराले त एक ठाउँमा त होइन, यो त 17 ठाउँमा जुधाइ हुने हो। अब मलाई यहाँ के छ के छ होइन, अब कुन खालको विचार कुन खालको काम छ। अब दाइले मलाई यो खालको शब्द गर्न थाल्यो नि, यो नभएको यो आरोप लाग्न थाल्यो भने मलाई यो खालको शब्द लाग्न थाल्यो भने नि, यो खालको अब सङ्गत चाहिँ मलाई गराइ परपरै हुन्छ।
मसँग
कहाँ यो पालि मान्छे जुधाइ हुँदैन।
यहाँ सुन्न, तैँले के के भनिस् भने दाइ 11 बजीभित्रमा मैले बिल बुक निक्ल्यो भने जानुपर्छ तैँले भनेको थिइस् न।
त्यही त 11 बजीभित्र, त्यहाँ 12 बजेको अलिअलि ढिलो पुगिन्छ।
तैँले त 11 बजे होइन 10 बजे नै निकालिसकेको थिइस्, 10:30 बजीभित्र हो क्या नि त्यो यताउता मिलाएर, त्यो भरुणलाई यताउता गरेर
आएको न 10:30 बजे 11 बजे मैले बिल उग्लेँ, 11 बजे बिल उग्लेपछि अनि भरु नम्बर त्यहाँ चियासिया त्यो चियासिया खाँदाखेरि उसले एक खाएपछि 12 बजिसक्यो। अनि त्यहाँबाट हामी ठिक्क हिँड्नु थालेको थियो, तलतिर आएपछि पानी पऱ्यो,
12 बजेको थिएन है ज्याठा।
त्यहाँ 12 बजिसकेको थियो त्यहाँ। मलाई चाहिँ दाइले माया प्रेम पलाएको यता यता आयो भन्दाखेरि त्यस्तो भएदेखि त म
सुतेर कहाँ जानु?
माया प्रेम भनेको मतलब काठमाडौँसँग क्या, तँलाई कसैसँग माया प्रेम भनेको होइन मैले।
यहाँ अब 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 फेरि मन थाल्यो। अब यतातिर
यस्तो नेगेटिभ सोधाले त अनि कुरा मिल्दैन त। अनि फेरि यसले स्पिड पनि चलाउँदो रहेछ क्या बाइक धेरै, अनि चिट काट्नुको कारण त्यही
अनि त्यहाँ रोकिसकेपछि नभए पैसा मलाई तिर्नु मन छ यहाँ त, यहाँ भात खाने पैसा हुँदैन।
कम्ता स्पिड चलाउँदैछ फेरि आमा एक गियरमा भए पनि बटारेको बटारेको गर्छ साँच्ची हो।
एक गियरमा त्यत्रो पैसा पनि बटार्दैन।
इन्जिन जान्छ तातेर बरु होइन, धुवा नि उठ्छ है यस्तो साइडबाट बाइकको।
मेरो त्यो धुवा त मोबिल धेरै फेर्छ त्यस्तो किन भन्नु न, गाडी अप्ठ्यारो बाटोमा उफ्रिँदैन नि त, एक्लैमा त टङ्ग्राङ टङ्ग्राङ खानु उफ्रिन्छ। कच्चीमा यहाँ पिचमा पो केही थाहा पाइँदैन, कच्चीमा त लास्ट त्यो हुन्छ नि, बस्नु त डबलै फाइदा हुन्छ नि।
लु भात तताएर खरे पुऱ्याउनु
म नखाने, म रुच्दैन कि बिहान बिहान त कहाँ रुच्छ त। अब म यो खाएँ
हिजो त रुच्दैन भने बिस्कुट त्यहाँ दिनु नि मलाई।
मलाई यस्तो म बिहान बिहान म केही त खाँदिनँ घरमा, मलाई मासु र भात फ्राई गरेर दिँदा त म बिहानै खाँदिनँ, नखाने कि त म बिहानी म 10 बजीतिर कहिले केही खाँदिनँ कि साँच्ची हो, अप्ठ्यारो मान्नु पर्दैन मलाई त म खाँदिनँ क्या दाइ, म बिहान बिहान कहिल्यै खाँदिनँ।
नुनिलो चाहिँ दिनु नि गुलियो।
तरिसाएको म
म तातो पानी बाहेक मैले केही खाँदिनँ दाइ, मैले
तेरो घरमा गएर पनि म ठ्याक म केही पनि खाँदिनँ
रुच्दैन क्या मलाई बिहान केही पनि रुच्दैन साँच्ची।
नाटा।
हाम्रो गरिब ठाउँमा चाहिँ यो रुच्ने भनेको जिउ हो।
केही बनाएर दियो भने तेरो घरमा आयो भने कहिले काहीँ मैले अघि नै खाएर आएको भन्छु, म पनि यहाँ मासतिर खाएर आएको भन्छु म। जाँदा तँसँग चाहिँ म हिँड्नु मन लागेन पटक। त यति खतम मान्छे रहेछस् कि एकदम झन्झट खालको मान्छे त।
अरे कहना क्या चाहते हो?
मलाई फेरि के भन्नु, म चाहिँ कसरी झन्झट गरेँ फेरि।
हिँडेपछि त चर्चै जानुपर्छ पर्दैन हो नि त, त मन आना काचा आना काचा गर्नु त हुँदैन नि त।
त्यस्तो छैन, हामी त्यो जब चिर्काएपछि त्यहाँबाट कुरा चाहिँ एक दुईवटा कुरा भयो दाइ र मेरो।
तँलाई मैले भनेको म बिहानै नि जाऊँ, म 1200-1500 बरु पछि आउँदाखेरि पेट्रोल हालिदिन्छु भनेर भनेको। त्यो मलाई बिल बुक 500 झिकेर आउनु कति
अनि बाइक यस्तो के त कस्तो हुन्छ भने आउने बेलामा फेरि बाइक साइक सर्भिस गर्ने,
जाने त आउनुको लागि मात्रै त खर्च पर्थ्यो पेट्रोल हाल्नु 1400-1500।
त्यो त
म लगाइदिन्थेँ 1400-1500 यहाँ जाँदाखेरि।
गाडी सर्भिस नगरिकन कहाँ मिल्छ त नि।
कस्तो गाडी सर्भिसिङ किन गर्नु पऱ्यो, एउटा मोबिल मात्रै फेरि चाहिँ सकिएको गाडीको त।
हाम्रो थोत्रे गाडीलाई त गाह्रो भइहाल्छ नि। मैले अब सबै तपाईँको सबै कुरा फेर्नुपर्छ होला नि।
त्यसरी बाइक बार बार त्यो यहाँ काठमाडौँ उहाँ कटारीबाट गाउँबाट आउनु बित्तिकै पाट पूर्जा फेर्ने अनि फेरि उहाँ गाउँ पुग्नु, त्यसरी त कहिले पनि बाइकमा त उँभो लागिँदैन।
त्यो
तँसँग हिँडेर चाहिँ म उँभो लाग्दैन रहेछ भन्ने कुरा म यहीँबाट प्रमाणित गर्छु। हेर केटा, तँ रिसाए पनि रिसा, खुसाए पनि खुसा, केटा मान्छे भएपछि एकदम एउटा कुरा बोलिसकेपछि सर्ट सर्ट हुनुपर्छ।
मलाई अलिक अप्ठ्यारोपनले सम्झिनु हो म
के अप्ठ्यारोपन?
अब
तैँले चाहिँ मलाई अप्ठ्यारोपन गरेर भन्यो भनेर नसोच। मैले तँलाई के मनदेखि भित्रबाटै भनेको छैन, मैले तँलाई के मनदेखि भित्रबाटै भनेको छैन।
खै अब मलाई केतिर सम्झिनु भएको नि, यो त के माया पिरे पनि पलाएको रहेछ, यता यतातिर पो घुम्दो रहेछ भनेर
त्यही त, तँलाई जे जे भने पनि मैले त्यो मनभित्रबाट तँलाई पाप चिताएर भनेको छैन।
तपाईँले भन्नु।
कुरा त्यसरी बुझ्नु पऱ्यो तैँले।
तर म त्यो खालको मान्छे चाहिँ होइन नि,
त हो भनेको छु र मैले, त यस्तो रहेछस्, त कुहिएको गनाएको रहेछ भनेर भनेको छु र?
म त्यो खालको मान्छे म भनेको
भनेको छैन नि।
म त्यस्तो गरेर हिँड्ने भने म जमानादेखि हिँड्थेँ होला तपाईँबाट।
तँलाई त्यसो गरेर हिँड्ने भए त म अस्तिको दिन बोलाएँ बोलाएँ यहाँ म पनि जान्छु भनेर भन्ने भनेको थिएँ नि।
अब यो फर्क्यो, अब फेरि मलाई त यहाँ भार पो पऱ्यो त।
के को भात?
अब यति त भने खाने नि माया आज काठमाडौँ पऱ्यो। अब मसँग हिँडेर अब बिच बाटोमा उभिन नलाग्ने। अब तपाईँले मलाई अप्ठ्यारो पार्नु भन्नुभयो।
यसको अनुहार हेर न, कम्ता रातो भएको छैन। मसँग रिसाउनु चाहिँ रिसाएको छ यो।
रात होइन नि, मेरो चाहिँ कस्तो भने एकदम मुड अफ भइरहेछ, एकदम मुड अफ भइरहेछ। बाइक कुदाउने मलाई लागेन, निन्द्रै मात्रै लागिरहेछ।
त्यसो भए म चलाएर पुर्याउँ त,
हुन्छ
म नजाने भने चाहिँ कसरी चलाउनु?
ल त है, ल म आरामले जान्छु।
बस्न बस एकछिन।
होइन कहाँ ढिलो हुन्छ, अब 6 बज्न लागिसक्यो।
आऊ खाना खान जाने।
ओ भात फ्राई गर्दै।
म नखाने क्या, म खाना अप्ठ्यारो नमान्नु। म खाना बिहान रुच्ने अझै म खाएर जान्छु, किनभने मलाई अलिक सहज हुन्थ्यो।
त्योहरू के गर्नु, प्रेममा रिसाउनु लाउनु भनेको मान्छेलाई, मान्छे त रिसिँदै रिसिँदैन त के हो?
यो झोला नबस्ने एकछिन।
कस खासमा त रिसिनु नै हुन रहेछ त तपाईँ, कि रिसेको अनुहार हो यो? यस्तो
प्लान गरेर के जाने हो क्या म खाना खान्छु।
रिसेको अनुहार रहेछ, म रिसाएकै थाहा पाउँदिनँ रहेछ।
ल म किन रिसिनु?
रिसिरहेको छ नि कस्तो अघिदेखि। होइन यो रिसाएको चाहिँ रिसाएको कस्तो कस्तो
रिसायो भने मलाई रिस उठ्दैन है।
दाइहरूलाई यस्तो रिस देखाउनु नै हुँदो रहेछ कि।
कस्तो भने यो रिसिन्छ क्या
मलाई एउटा अप्ठ्यारो चाहिँ के लाग्यो भने दाइको ब्याङ्क ठिकै होइन, तपाईँले खास भिडियो गर्नुभएको छ अगाडि यहाँ। ए
होइन,
मलाई अप्ठ्यारो चाहिँ एउटा के लाग्यो भने त्यहाँबाट फर्क्यौँ, त्यहाँबाट फर्क्यौँ
अलिअलि रिस उठाउनु पऱ्यो भनेर
रिस उठाएको हो त भाइ तपाईँलाई त्यतिकै।
त्यो माया भनेपछि म अहिलेसम्म यस्तोमा परेको छैन होइन, आज मलाई किन यस्तो भयो भन्ने चाहिँ म त्यो चाहिँ उ गरेँ क्या।
मैले थपौँ कि अझै भनेको फेरि होइन।
त्यो त यहाँ भिडियो रहेछ, मैले त्यो यादै नगरेँ क्या, म चाहिँ घुसिङबाट च्यासा खाएँ।
होइन यो रिसाइरहेको थियो तर यस्तो क्या त्यो म साह्रो रिसाउँछु क्या। अनि कतिपयले मेरो बेहोरा बुझ्ने मान्छेहरूले चाहिँ त्यो भर्खर रिसाए पनि त्यो मनभित्र राखिरहेको छ क्या। अनि त्यही भएर यो चाहिँ मनभित्र राखिरहेको थियो यसले चाहिँ।
यो कुरा होइन है, यो कुरा सत्यवाला के हो भने मलाई रिस उठ्यो भने भनौँ भन्दाखेरि मलाई अप्ठ्यारो चाहिँ लाग्यो। कसरी लाग्यो भन्नु न, त त्यहाँबाट बाटोबाट फर्क्यौँ,
अप्ठ्यारो लाग्ने रिस उठ्नु हो नि त
त्यो चाहिँ एउटा मनमा के सम्झिनु, मैले अहिलेसम्म यसरी नराम्रो गरेर हिँडेको थिइनँ, नराम्रोसँग सुनेको, तर आज दाइ त्यहाँबाट फर्क्यौँ कसलाई भेट्नु के भेट्नु छ अरे, माया प्रीति पलाएको अरे भनेको थिएँ। यसमा चाहिँ मलाई डिफ्रेन्ट लागेको अलिकति अप्ठ्यारो। अनि हो अब दाइ भाउजूले यस्तो नराम्रो यस्तो नराम्रो झन् अनि मेरो मुखै देखाउनु मलाई अप्ठ्यारो लाग्यो। मैले चाहिँ के चाहिँ गरेर भनेर त्यो लाग्यो भने तपाईँले कस्तो दिमाग घुमाएर भन्नुभयो मलाई।
कस्तो। अनि तँलाई मनभित्रबाट भनेको छैन भनेर कति भनेको
ऊ त्यहाँबाट फर्क्यौँ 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 माया प्रीति पलाएको काठमाडौँबाट भन्ने कुरा चाहिँ मलाई अप्ठ्यारो लाग्यो।
रिस साँच्चै नउठायो त भाइ, लु भन्नु त इन्ड गर्नु।
रिस चाहिँ मलाई साँच्चीकै रेलले नै उठेको छैन। मलाई अलिकति त्यो दादा भाउजूले अलिकति पेल्दाखेरि बिचमा महसुस मात्रै लाग्यो, यति हुनुपर्छ।
के भन्नुहुन्छ त मेरो युट्युबको साथीहरूलाई, लु भनिदिनु नि त।
सबैजना लाइक सेयर गरिदिनु होला हाम्रो भाउजूको युट्युब च्यानललाई।
अब पर्मिसन माग न, हाल्दा हुन्छ भिडियो भनेर।
म यहाँभन्दा बोल्न जान्दिनँ, सक्दिनँ पनि, यति नै मेरो शब्द टुङ्गिएको छ।
हाल्नु मिल्छ भिडियो?
एकदम रेल्ली मिल्छ, हालिदिनु होला तपाईँको युट्युब च्यानलमा, धेरै नै भ्युजहरू बढ्नेछ।
ल है त साथीहरू, भिडियो चाहिँ गरेको प्र्याङ्क चाहिँ देवरलाई, तर खासै कस्तो भयो, राम्रो चाहिँ भयो जस्तो लागेन, रिसाउनु नै भएन, त्यही भएर
सब्सक्राइब दाङखा मिडियाको।